बच्चा मात्रै त छ, के गर्नु थमेलको लागि खिच्ने।
ल हेर्नुहोस् हेर्नुहोस् साथीहरू, म होइन बच्चै मात्रै छ।
पातलेको रहेछ, कालो छ है।
मैले अलिअलि भएको म चाहिँ चुट्टाइ खाइदिएको छेउछेउ छैन त।
यति नै निकालेको।
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपालको यसमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि पनि म आइसकेका छु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होइन, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अनि म अनि हाम्रो शर्मिला, हेलो शर्मिला मर्निङ, पनि सन्चै छौँ, आरामै छौँ तपाईँहरूको माया आशीर्वादले। अनि आज चाहिँ हामी यो अब मौरी काट्ने सिजन पनि हो, जेठ महिनाको अन्तिम अन्तिममा चाहिँ हाम्रो पहाडतिर मौरी काटिन्छ। अनि यो मौरी काट्ने सिजन यति बेला चाहिँ अब वन जङ्गलमा फुलहरू फुलिसकेका हुन्छ, अब मौरीले मह ल्याइसकेका हुन्छ, मह लगाइसकेका हुन्छ। त्यही भएर आज चाहिँ हामी मौरी काट्दैछौँ। ऊ त्यो डुटको माथि देखिराख्नु भएको छ नि जुन हो, त्यो डुटको मुढेघारको, मसँग आधुनिक घार पनि छ, मुढेघारको मौरी चाहिँ आज हामी काट्छौँ। हेरौँ कतिको मह छ होइन, मह छ भने मजाले हात चाट्नुपर्छ, छैन भने अब सुन्तोक मान्नुपर्ने हुन्छ होइन। ओके, हेर्दै गर्नु होला। ल साथीहरू, हामी चाहिँ मौरी काट्न तालातर्फ माथि लाग्दैछौँ। यो चाहिँ झुम्रे यसले बनाउँछ। जाउँ।
ल ल होइन, माथि तलामा छ हाम्रो मौरी चाहिँ, यसो पसेर जानुपर्ने हुन्छ।
ल यहाँ चाहिँ मौरी यस्तो हेर्नुहोस् है, यहाँभित्र पुरै छ, यस्तो छ।
ल यो पल्लो माथिल्लो डोरको चाहिँ काट्नु हुँदैछ अनिल राईले। यसचोटि खासै मह त छैन त भन्छ सबैले, कतिको छैन, अब हेरौँ कस्तो छन्।
छैन छौ म है,
छोड्नु नै छैन।
बच्चै मात्रै छ कसम, निकाल्ने कि होइन? यस्तो त चाहिँ देख्यौ, बच्चा ज्यादा भएपछि छोड्छु नि। नआउँदा नत्र बच्चै मात्रै छ त हौ, मै छैन हौ साथी हो।
ए शर्मिला राईले म खाने भइन्।
ड्रेसले पुछ्नुहुन्छ होला।
पक्रै थाल पनि घरिघरि हालिदिन्छु अलिअलि। खोली त हाल्यो है, तिम्रो चित्त बुझाउनु पऱ्यो नि। अहिलेसम्म महको सिजन थिएन रहेछ। हानी हेरौँ है त, चाट्टसँगले है। ए बिचरा छुने म डर लाग्दछ यो मुला पनि कसरी निकाल्नु है यो?
ए बच्चा
बच्चा मात्रै त छ, के गर्नु? अलिअलि कुट रहेछ है। अर्कोहरूमा त पटक्कै छैन झन्, बच्चा पनि छैन। ल है बुढी, यो अलिअलि खाने मजाले चित्त बुझाउनु।
लडिजान्छ यो आएर जस्तो पारामा चाहिँ।
साथी हो के गर्ने हो, यस्तै छ है, बच्चा मात्रै रहेछ अब।
ल यता चाहिँ अनिल राईले मौरी काट्नु हुँदैछन्, तर बच्चै मात्रै छ भन्नुहुँदैछ।
ओहो बच्चा मात्रै रहेछ बुढी,
छोडिदिनु हौ, बच्चै मात्रै छ भने के निकालिरह।
छोडिदिउँ है।
अँ किन बच्चै मात्रै छ भने के निकालिराख्नु बिचरा हुन।
एक पिस म स्वात्रो छ र खाउँ भनेको त खोइ त
ल हेर्नुहोस् है, हेर्नुहोस् म होइन बच्चै मात्रै छन्। ल पुरै यस्तो छन्। कटुसको मह रहेछ हौ, कालो छ।
यति नै रहेछ म पनि बुढी।
यो लडिजान्छ हौ।
पठाउ ल, म थुनिदिन्छु।
ल बच्चै मात्रै छ, अब यति नै ननिकाल्नु भन्नुहुँदैछ अनिल राईले। त अब चाहिँ हामी झर्दैछौँ।
अब अर्कोचोटि मङ्सिरमा। ल बच्चा मात्रै रहेछ साथीहरू है। ल
साथीहरू मह होइन बच्चै मात्रै छन्। मह चाहिँ नभनिहाल्नु होला होइन, बच्चै मात्रै छ नि। है बच्चालाई चाहिँ म खाइदिन्छु साथीहरू। यस्तो पार्ने पहिले अलिअलि खुदो चाहिँ दल्नुपर्छ।
ठुलै पाना एउटा
मौरीले त मुखमुखै
है, पातलेको रहेछ, कालो छ है।
हो मह नै। अहिलेको भए कुल हुन्छ नि त म।
खानु है आमा, बिग्रिहाल्छ बच्चा।
ग्यास्ट्रिक छ र मेरो चाहिँ गाह्रो पर्छ कि साथीहरू, है त। जसले हात काट्छ त्यसले मुहार चाट्छ भनेको यही हो साथीहरू।
भन्नै जान्नु भएन, जसले मौरी काट्छ उसले हात चाट्छ भन्नु न। कस्तो जसले हात चाट्छ काट्छ उसले हात चाट्छ भन्नुभएको।
यो म त उको जस्तो छ त,
के को
चिप्रुको।
कुन त के को मह? ल यता चाहिँ अनिल दाइले मह खानुहुँदैछ। मह मौरीको मह चाहिँ छैन साथीहरू, बच्चै मात्रै छ योचोटिको चाहिँ।
ल है साथी, मौरी काटे पनि मह पनि खाइयो। इस बच्चा मात्रै रहेछ मजाको। ल बच्चा, ल खानु न भाउजू, कुटो
अब मन पर्खाको नि
मैले अलिअलि भएको मह चाहिँ चुट्टाइ खाइदिएको छेउछेउ छैन त।
यति नै निकालेको
बच्चा त जेठो दाइले निकाल्नु।
राख्नु परेन नि, पछि छोडेर गइहाल्छ तपाईँको। अनि
सबै निकाल्नु पर्थेन, यतिले मलाई पुग्छ।
हजुर पुगिहाल्छ नि, खानु न।
धेरै धेरै म त खानु खोज्छु।
भाउजू नि मर्किँदै होला।
अलिकति खानु है। मासु मलाई धेरै मासु के अहिले अनिलले पुग्छ। उही तिखे जसको पुच्छर छैन उही फुर्के अरे गोरुहरू त्यसो भन्दै जोत्थ्यो उहिले।
हजुर कसले नि
अनि म त
त्यो पुस्दै खानु न, मिठो छ, बेसरी पो हुन्छ त्यो त।
बेसरी सानो याङको रहेछ अनिले हौ। अर्किनु खोज्दैछु अहिले।
ए बिस्तारै खानुहोस् न, कहाँ अल्झिनु भएको।
बिस्तारो कति बेला काम चाहिँ गर्नु मेरो ओढा न सोडा।
खै को नि त कति बेला अब यस्तै हो जति।
भाग्यो।
ल साथीहरू, आज चाहिँ मौरी काटेर मजाले खायो बुढाबुढीले है। अब यो जेठको पालाको मह चाहिँ एकदम औषधियुक्त मह हुन्छ यो चाहिँ, किनभने जङ्गलमा अहिले विभिन्न चाहिँ के अरे बोट बिरुवाहरू, वनस्पतिहरू, जडीबुटीहरू फुलेको छ, अनि त्यसको चाहिँ रस ल्याएको हुन्छ मौरीले। अनि वर्षमा दुईचोटि काट्ने गरिन्छ मौरी। हाम्रो पहाडतिर चाहिँ यो सेरेना जातको मौरी हुन्छ हाम्रोतिर। अहिले यो जेठ अन्तिम र अब मङ्सिरमा, फेरि अब मङ्सिरमा काट्छौँ। अनि यसचोटि चाहिँ खासै मह थिएन रहेछ, तपाईँहरूले हेरिहाल्नुभयो होइन, बच्चा मात्रै ज्यादा रहेछ। यो मह लाउनुको लागि पनि तपाईँको अलिकति यो मौसम हावापानी मिल्नुपर्छ क्या। तपाईँको बढी मात्रामा पानी परिदियो भने पनि मौरीले मह लाउँदैन, तपाईँको फुलको रसहरू सबै पानीले बगाइदिन्छ, त्यही भएर। अनि यो बढी फेरि घाम लागिदियो भने पनि मौरीले त्यति मह हाल्दैन। अनि यो एकदमै तपाईँको यो हावापानी मिल्नुपर्छ मौरीको लागि चाहिँ, मह लाउनुको लागि। र यसचोटि चाहिँ मह अरूहरूकोतिर पनि खासै छैन, छ भन्ने चाहिँ खासै सुनिएको छैन होइन। यता तलतिर हाम्रो हैदर दाइहरूले पनि पाल्नु भएको छ, 30-32 टुस जस्तो। उहाँहरूको चाहिँ अलिक धेरै छ, मेरो चाहिँ 8-9 घर जति होला। मरो कोही कोही गयो ऊ गयो उलीमा, अनि उहाँहरूकोतिर पनि खासै मह छैन अरे यसचोटि। अनि मेरो पनि आज चेक गरेँ, खासै छैन रहेछ। भन्दै अनि यो मह चाहिँ तपाईँको फेरि ग्यास्ट्रिक हुने मान्छेले अलिक ज्यादा नखानु होला फेरि। यो चाहिँ मेरो अनुभव हो, म ग्यास्ट्रिक पीडित मान्छे होइन। यो महहरू ज्यादा खायो भने पनि ग्यास्ट्रिक दुख्छ क्या, पेट दुख्छ फेरि, त्यही भएर ठिक्क खानुपर्छ। भन्दै तपाईँहरूले हामीलाई सुरुदेखि अहिलेसम्म हेरेर होइन एकदमै साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यसरी नै हाम्रो भिडियोहरू स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर एकदमै इन्जोय गर्नुहोला। अनि हाम्रो भिडियो इन्जोय गर्दै इन्जोय गर्दै सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला Sharmila blog, rural Nepal quest. Okay, bye.